चिटिक चाटक बनाउनु पर्ने हुन्छ। अनि फेरि साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा के गरे अनि छोराले बाइक चलाउँदैछ है, त्यो हेर्नु न।
हेलो एभ्रिवान, लासो फ्याफुल्ला, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र साथसाथमा मेरो फ्यामिली छ, हामी सबैजना एकदम सन्चै आरामै छु है। अनि आज अब अहिले ठिक 2 बजेको छ अहिले दिनको है। अहिले चाहिँ भनौँ त यसो गुड आफ्टरनुन टाइम छ है। अनि आजको भ्लग चाहिँ फेरि पनि म आफैले नै स्टार्ट गरेँ, किनभने चाहिँ मेरो अब जाने दिन नजदिक आइसकेको छ है। फेरि पनि बाहिर जानुपर्ने समय भइसकेको छ, किनभने चाहिँ अब छुट्टीमा आएको थियो नि त होइन, छुट्टीमा आएको थियो। अलमोस्ट मेरो 1 मन्थको त के अरे छुट्टी सकिसकेको होइन। एक्स्ट्रा फेरि मैले 10 दिनको फेरि एक्स्ट्रा छुट्टी मैले थपेको थियो नि त, किनभने चाहिँ मेरो भाइको बिहेको लागि चाहिँ मैले त्यो 10 दिनको एक्स्ट्रा छुट्टी थपेको थियो, किनभने अब जाने टाइम हुन लाग्यो। त्यही भएर चाहिँ अनि आज चाहिँ हामी सबैजना मेरो फ्यामिली, मेरो बुढी, म भएर चाहिँ हामी चाहिँ पुरा त्यो प्याकिङहरू गरिरहेको थिएँ आज। अनि साथसाथमा मेरो बुढीलाई पनि अब अलिकति अब भनौँ न सन्चोहरू नभएको कारणले गर्दाखेरि चाहिँ गर्मीले पनि अलिकति गाह्रो भइरहेको थियो नि त होइन। त्यही भएर चाहिँ अब उहाँलाई चाहिँ म फेरि अब केही महिनाको लागि चाहिँ काठमाडौँतिर नै लगेर राख्छु भन्ने त्यो हिसाबले चाहिँ अनि आज सबै सामानहरू प्याकिङ गरेको छु क्या। अब छोरोको, मेरो, बुढीको, हामी सबैजनाको कपडाहरू चाहिँ प्याकिङ गरिरहेको थिएँ होइन। अनि त्यो गर्दा गर्दा चाहिँ अनि यसो याद आयो, अनि अब भ्लग पनि बनाइहालौँ न होइन, अब त्यत्तिकै बसिरहेको छ भन्ने चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि हामीले प्याकिङ गरेको छ। अघि प्याकिङ गर्ने बेलामा चाहिँ अब त्यति राम्रोसँग चाहिँ हामीले केही गर्नु पाएन होइन। अब अहिले रुम चाहिँ यसो भद्रगोल छ। अनि मेरो बुढी अलिक अब सन्चो पनि छैन, यहाँ सुतिरहनु भएको छ मेरो बुढी चाहिँ है। बुढी, बेबी, यता खोइ, यता हेर्छ त छिटो। यहाँ एउटा लगेज भइसकेको छ, कपडाहरू सबै यस्तो यहाँ छ है। अर्को लगेज यहाँनिर छ है, यहाँ एउटा लगेज, अनि यो एउटा मेरो अर्को लगेज है। अनि अर्को चाहिँ यो यहाँ माथि छोराको सानोको बेलाको लुगाहरू चाहिँ यहाँनिर छ। सानो त अहिले पनि सानो छ, तैपनि अब यो ठिक नहुने सामान कपडाहरू चाहिँ बाबुको यहाँ राखिदिएको छु बाबुको है। अरू त सबै अब चाहिँ यस्तो भद्रगोलमै छ है। त्यो गाइज, मेरो बुढी, बेबी, उठ्छ त उठ्छ। मेरो बुढी चाहिँ सन्चो अलिकति अब गाह्रो भएको अवस्था।
यो खोकेको होला कि यो कस्तो दुखिरहेको छ यहाँ तल त्यो काटेको।
देखिरहेछ?
भिडियो बनाउँदै प्रभु, के के भिडियो बनायो, के के बोल्यो होला नि त।
अब जे जे बोले पनि मैले यसैमा बोल्यो।
सुनिरहनु बेला सोध्छु तपाईँलाई।
किनभने हे तेरिका, किन चाहियो त तेरिका?
नमस्ते सेवा होइन, म चाहिँ त्यो हो, तपाईँहरूले देखिरहनु भएको छ, मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, सन्चो छैन क्या, घाँटी दुखेर खोक्दा खोक्दा, अनि यो तल जुन अपरेसन गरेको भएको छैन त्यो एकदम दुखिरहेको छ। अनि म चाहिँ तर पनि म काम चाहिँ गरिरहेको थिएँ, सामानहरू प्याकिङ स्याकिङ गर्नलाई, सामान त के भन्नु कपडा थाकेर अनि यस्तो ढल काठमाडौँको जानको लागि चाहिँ सबै रेडी गरिरहेको थियौँ। अस्ति नै पनि तपाईँहरूलाई थाहै छ, अब कतिपय हेर्नु भयो भने चाहिँ हाम्रो भिडियो हेर्नु भएको छ भने चाहिँ थाहा छ होइन, हामी चाहिँ काठमाडौँ जाने भनेको थियौँ, फेरि प्लस क्यान्सल भएको थियो, फेरि जाने भयौँ। त्यो मान्छेको मन छिनछिनमा बदलिन्छ क्या साथीहरू, त्यो हुँदो रहेछ क्या। अनि त्यही भएर यहाँ जेब्रा किन्नु बाँकी छ, जेब्रा नहुनुको कारणले चाहिँ मैले यहाँनिर अहिले स्टिल चाहिँ यो प्लास्टिकमा लगाइरहेको छु। अनि अब सामान होलसेलको सामान लिएपछि चाहिँ, ए के अरे जेब्रा लिएपछि चाहिँ जेब्रामा हाल्छौँ। अनि यो दुईवटा लगेज, यो एउटा लगेज, त्यो एउटा लगेज प्याक गरिसक्यौँ। प्लस यहाँनिरको लगेज अब मेरो हस्बेन्डले भनिहाल्नु भयो नि, त्यो चाहिँ टेन्ट झुल थियो, अनि त्यो टेन्ट झुल त्यो साथीहरू यहाँ चाहिँ भद्रगोल छ होइन। अब यो चाहिँ हामीले सिकट्नु पर्ने, चिटिक चाटक बनाउनु पर्ने हुन्छ। अनि फेरि एकछिन बाहिर जानु छ। आज अलिअलि फ्रेस भएको छु। कस्तो देखेछ? म अलिक फ्रेस भएको जस्तो देखेको छैन?
मेरो बुढी हिरो नि हो नि, जस्तो सुकै अवस्थामा पनि मेरो बुढी मेरो लागि हिरो नि हो।
गाह्रो भएको छ साथीहरू, खोइ सन्चै हुँदैन, सन्चै हुँदैन। अनि काठमाडौँ चाहिँ अब नजाने भनेको थिएँ, यतै बस्छु भनेको थिएँ, त्यो पनि केही महिनाको लागि चाहिँ फेरि काठमाडौँतिरै बस्दै गर्नु पऱ्यो। एकदमै गर्मी भयो साथीहरू, हेर्नु न। गर्मी भएको कारणले चाहिँ म अस्ति नै पनि काठमाडौँतिरै जाने, उतैतिर बस्ने भन्ने सबै गाडीहरू खोजेको थियो सामान लिएर जानलाई। तर हामी चाहिँ त्यो सामानहरू चाहिँ केही खासै लाँदैन, किनभने घरमै हुन्छ सामान चाहिँ सबै। अनि कपडाहरू मात्रै लिएर जान्छु अलिक समयको लागि। एकदमै गाह्रो भएको छ साथीहरू, देख्नु सक्नुहुन्छ घमौरो आएर पुरै घमौरो घमौरो, कहिले सन्चो भएन, कहिले फ्रेस भएन।
घमौरीले पाछेर आज यहाँनिर छुनु भएको छैन नाकमा पनि। त्यो साथीहरू, भद्रगोल देख्न सक्नुहुन्छ घरमा। के हो त भद्रगोल? भाँडा बाहिर त्यतिकै छ, भाँडा धोएको छैन। मेरो छोराको हालत यस्तो छ। के हो त छोरा त? ए ल राजकुमार, ए छोरा चाहिँ, आहा, छोराको हालत यस्तो छ आज। छोरा झन्डै भने छुनु न छुनु। अनि देख्न सक्नुहुन्छ साथीहरू, बेबीको कपडाहरू धोएर यतिकै लथालिङ्ग भएछ। भाँडाकुँडा देख्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू, भाँडाकुँडा यसै छ। अनि यो चाहिँ यस्तै अवस्था छ नि त अहिले। एउटा यो रुम मात्र हो साथीहरू अहिलेको लागि होइन, यो रुम सफा गर्नुपर्ने हुन्छ। प्लस मेरो छोरा पनि यतै आउनुभएछ, किन यता आउनुहोस् छोरा, यता आउनुहोस्। ड्याडी, बाबा बोलाउनु त छोरालाई। त्यो साथीहरू, अब अहिले चाहिँ हामी चिटिक चाटक गर्छौँ, अनि त्यस पछाडि बाहिर निस्किनु पर्ने हुन्छ एकछिन चाहिँ। बुढा कता हो? अनि मेरो छोरी चाहिँ यता छ होइन, यो धेरै काली भयो भनेर चाहिँ मेरो छोरी चाहिँ यता छ साथीहरू, यो चाहिँ धेरै काली भयो भनेर गुनासो छ। केही उपाय छ भने भन्नुहोस्। खरानी धर्छ, खरानी कहाँ छ?
तर गाइस, तपाईँहरू त्यो भिडियोको भरमा मलाई जज नगर्नु, रियलमा राम्रो छु नि फेरि।
सो साथीहरू, अहिले चाहिँ हामी निस्कन लागेको, अनि रेडी भइसक्यौँ हामी। मेरो हस्बेन्ड पनि रेडी भइसक्नु भएको छ। सो साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ होइन, कहाँ जाँदैछौँ भन्दाखेरि अहिले
फोटोसुट अनि भिडियो।
फोटोसुट एन्ड भिडियोमा भिडियो गर्न जाँदैछौँ। कसको भन्नुहुन्छ भने
मेरो बुढीको।
मेरो ल। सारा यता।
धानबारीमा रे, धानबारीमा गएर पुरा खिच्ने।
साथीहरू छ नि, धानबारीमा कस्तो भाइरल भाइरल भिडियो छ होइन, तर मेरो भाइरल नभए पनि मलाई चाहिँ मेरो ड्रिम चाहिँ धानबारीमा गएर भिडियो बनाउने मन छ। सो हामी चाहिँ जाँदैछौँ होइन पुरा। अगाडि बाबु पनि जानुहुँदैछ। त्यही भएर मन पराएको। यता सबै फेरि कस्तो दामी दामी। यतातिर चाहिँ पुरै धानबारी एरिया नै छ साथीहरू, सुन्नु भएन?
केटासँगै पढेको। केटासँगै पढेको।
यता हेर धानबारी, यता हेर केराबारी ल साथीहरू। सो यहाँ चाहिँ पुरै देख्न सक्नुहुन्छ साथीहरू, पुरै एकदम होइन, यता धानबारी मात्र होला।
कहाँ हो? खोइ दिपेश?
खोइ आली।
ओ, यहीँ कुदाइदिनु।
पाउनु ल। साथीहरू देख्न सक्नुहुन्छ होइन, यो एरिया चाहिँ पुरै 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 छ नि, यो एरिया चाहिँ खोइ ओर्लेरै गर्छु के म। सो साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै धानबारी नै धानबारी छ। सो अनि मलाई चाहिँ धानबारीमा भिडियो बनाउनु मन लागिरहेछ साथीहरू, त्यही भएर हामी चाहिँ आइरहेछौँ। अनि यहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, के गरे, अनि पर बाबु पुगिसक्नुभयो, यहाँ बाबु हुनुहुन्छ। अब यहाँ आलीमा बनाउने हो।
सो गाइज, हाम्रो चाहिँ होइन यहाँनिर चाहिँ बाटो अलिकति नमिलेको कारणले गर्दाखेरि चाहिँ होइन हामी अर्को ठाउँतिर जाँदैछौँ है, त्यतापट्टि अर्को साइडपट्टि। अनि यता छ हाम्रो दिपेश भाइ, ठुली आङ्गीको छोरो, अनि यता मेरो बुढी। कति हिरोइन देखेको यार दिपेश भाइ। ए देख्यो भाउजू यहाँनिर? ए असली हो। देख्यो? ए, बेला बेलामा देखाउँछ मेरो बुढीले। बुढी।
यहाँ पनि यस्तो हिल लिएर पो आउनु पर्ने रहेछ।
तर होइन। किन नला त नि त्यत्रो हिल भयो? ए अँ।
घर आउँछ होला। ऊ यहाँ भए त ऊ त घर सेतो घर दामी छ है, ब्लू कलर।
My God, कस्तो दामी देखेको यार यो त यार।
तर अरूको घरमा।
सो गाइज, यहाँ चाहिँ अहिले है हाम्रो सुट चलिरहेछ। यहाँ चाहिँ हेर्नु यस्तो बबाल, यहाँनिर घाम कस्तो बबाल देखिरहेछ घाम पनि है। अनि यहाँ चाहिँ हाम्रो सुट चलिरहेछ। मेरो बुढी, आजको मेरो बुढी मोडल नि यहाँ चाहिँ है, म चाहिँ क्यामेराम्यान। ल, यहाँ चाहिँ भिडियो सुट छ। ल। ल।
सो हामी चाहिँ अहिले फाइनली फर्किसकेको, अघि नै आएको। अनि त्यसपछि आएर फेरि फ्रेस भयो क्या, मुख सुख धोयो कि, गर्मी धेरै भएको थियो नि त त्यहाँ, त्यही भएर। यहाँ बाउ छोराले यहाँ आङ्गी आङ्गी। फुपू, नातिले त बाइक चलाउनु थाल्यो त।
तन्नेरी भयो त नाति त अनि।
तन्नेरी भयो, के गर्ने?
सो गाइस, यहाँ चाहिँ मेरो छोराले बाइक चलाउँदैछ है। पुरा हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरा यहाँ एक्सिलेटर। छोरो ल, बुम बुम। ल, बुम बुम।
आफै पो भन चलाउँछ त।
छिटो ल। छोरोले यहाँनिर बाइक चला।
हेर्नु त
के भन्ने अब यो मान्छेलाई नि अब। दिमाग कहाँसम्म पुऱ्याइसकेको छ त यो मान्छेको?
कति राम्रो आएको है।
अन्त हेर्नु नि फुपू।
दिमाग कहाँसम्म पुऱ्याइसकेको
साथीहरू, अहिले चाहिँ मेरो छोराले बाइक चलाउँदैछ है। त्यो हेर्नु न फुपू, आमा। आमे, कता जाने? देख्नुभयो नि साथीहरू, मेरो छोराले खतरा बाइक चलाउन थालेछ। हेर्नु है, हेर्नु है, ल हेर्नु है, त्यहाँ हेर्नु है, ल। यहाँ फुपू हुनुहुन्छ, यहीँनिर हामी छौँ क्या। मेरो उहाँ चाहिँ मेरो ससुराको जेठी बहिनी। त्यहाँ हेर्नु त, आम्बो। घुमाइसक्यो? लौ नानी, के गर्नु र? आमामा मरिरहेको।
अब त त्यो होइन नि त नि। यता चाहिँ हो।
ठोक्कै पार्छ हौ मेरो छोराले त, के गर्ने होला त? बाइक बलेपछि त फुपू थोरै बाइक, बाइक। बाउ चाहिँ हेलमेट र त्यो चाबी लिएर हिँड्न थालेपछि ओहोरो रुएर नलगी हुँदैन। जाँदैछ बाबा छोरा चाहिँ साथीहरू यहाँ पसलमा जाने रे, उसैले समातेर गइरहेछ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ कहाँ पुगिसक्यो है, यहाँ हेर्नु ल। यो पसल जानुभएको के? बाबुलाई बिस्कुट लिन भनेर जानुभएको, त्यो हेर्नु न एक्लै गइरहेछ समातेर एक्लै। यहाँ पुगिसक्नु भयो, यहाँ, यहाँ, यहाँ। हेर्नु त मैले कहाँको जुम ल्याइरहेको छु। यहाँनिर चाहिँ पसल छ नि त, अनि त्यहाँ पसलनिर चाहिँ जानुभएको। मलाई चाहिँ कस्तो डर लाग्यो कि साथीहरू, अनि त्यही भएर म चाहिँ लिन गइरहेको छु। हुन त बाबा चाहिँ अहिले बाइकमा लगेर गएर पनि ओह्रालेर उहाँहरू चाहिँ पसलमा हुनुहुन्छ, तर म पनि लिन जाँदैछु। कस्तो टेन्सन लाग्छ नि त, अनि फेरि लड्यो भने जस्तो लाग्छ नि, त्यही भएर जाँदैछु। बाइक यहाँ राखिसकेछ, अनि उहाँहरू चाहिँ पसल गइसक्नु भएको छ, म पनि जान्छु, लिएर आउँछौँ साथीहरू। पसलमा पुगिसकेछ, पसलमा पुगिसक्नु भएछ। यहाँनिर गेट हालिसकेछ है। सो यहाँनिर ए, आउँदैछ। के खाने रे? यस, बाबा छोरा।
हाँसेर देखाएर छक्क पाऱ्यो। हाँसेर देखाएर छक्क पाऱ्यो नि।
ल, लिनु, लिनु। साथीहरू, म चाहिँ बेबीलाई लिएर जाँदैछु। मेरो बेबीको बिस्कुट चाहिँ अहिले चाहिँ किनिसक्नु बाबा चाहिँ यता पछाडि हुनुहुन्छ।
मामुलाई हेर्नु त अगाडि।
यता, के त्यो देखाइदिनुहोस् बिस्कुट। मेरो छोरा। हामी चाहिँ जाँदैछौँ साथीहरू। ऊ बाइकमा जाने रे, रिसाएर चाहिँ ऊ गर्दैछ। देख्नुभयो साथीहरू, मेरो छोरा बाइक भनेपछि एकदमै धेरै क्या। ऊ रिसाइरहेछ। आज चाहिँ गएर खाने आज। आज। अघि खाजा त धेरै लिएको नि त, अनि फेरि तर के भइरहेछ भने मेन चाहिँ मैले खासै 3 टाइम दिने नै गरेको छ। बेबीलाई चाहिँ हल्का डाइरिया आइरहेछ क्या, हल्का डाइरिया भइरहेछ, त्यही भएर अनि उसलाई चाहिँ दिनुपर्ने हुन्छ फेरि साथीहरू। सो यहाँ चाहिँ जानुहुँदैछ साथीहरू, हामी चाहिँ अहिले रुममा आइसकेँ। मेरो बेबी चाहिँ यता हुनुहुन्छ, भनिदिनुहोस्, भनिदिनुहोस्। साथीहरू, हामी चाहिँ अहिले बसिरहेको छु। मेरो बेबीले पनि खाजा खाएर, अनि मेरो हस्बेन्ड चाहिँ, त्यस पछाडि मेरो हस्बेन्ड चाहिँ बाहिर जानुभएको छ चोकमा, अनि चोकमा काम छ नि त, अनि त्यस पछाडि काम सकेर आउनुहुन्छ। अनि आज चाहिँ हामी यतै खानासाना खाएर जान्छौँ। फाइनली साथीहरू, हामी चाहिँ घर आइसक्यौँ होइन। अनि हामी चाहिँ खानासाना खाएर अनि हतार हतार आयौँ, किनभने बाबुको पनि खाना दिने समय भयो। अनि 7 बजे चाहिँ हामीले बाबुको खाना दिन्थ्यौँ नि त, आज चाहिँ थोरै लेट भयो। अब हामी बाबुलाई खाना दिन्छौँ। अनि हामी चाहिँ खास गरी, हजुर, अनि हामी चाहिँ खास गरी भिडियोको लागि चाहिँ गएको थिएनौँ, तर आइमीलाई पनि फुपूलाई भेट्दै जाउँ भनेको। अनि ठ्याक्क त्यहाँ गएपछि मलाई अस्ति नै चाहिँ यो भिडियोहरू बनाउनु चाहिँ मन लागिरहेको थियो कि, मतलब टिकटकहरू। अनि हामीले चाहिँ टिकटकहरू बनाउनुको लागि एकछिन गयौँ, फुपूकै घर पछाडि देखिहाल्नु भयो होइन। आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू होइन। के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गर्नु होला भन्दै अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु, किनभने बाबुलाई खाना दिनुपर्ने हुन्छ साथीहरू भन्दै बाई बाई।